ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ रामायणमा छलकपटको आध्यात्मिक दर्शन। भूमिका। रामायण केवल युद्ध र प्रेम कथा होइन, यो मनुष्य चेतनाको दर्पण हो, जहाँ छल र नीति दुवै आत्मपरीक्षणका साधन हुन्। छलकपट केवल बाहिरी कार्य होइन, यो चेतनाको दिशा हो जसले धर्म र अधर्म बीचको अन्तर प्रकट गर्छ। रामायणको भूमिकामा प्रस्तुत यो दृष्टिकोणले स्पष्ट गर्छ कि छलकपट केवल व्यवहार वा परिस्थिति अनुसारको चाल होइन, बरु चेतनाको स्तर र उद्देश्यसँग गहिरो सम्बन्ध राख्ने आध्यात्मिक अवस्था हो। जब मनुष्यको चेतना स्वार्थ, भय वा लोभले ग्रसित हुन्छ, त्यहाँ छल अधर्मको रूपमा प्रकट हुन्छ। तर जब चेतना सत्य, धर्म र करुणाबाट प्रेरित हुन्छ, त्यही छल नीति र धर्म रक्षणको साधन बन्छ। यसरी रामायणले हामीलाई बाहिरी घटनाभन्दा भित्री चेतनाको शुद्धता तौलन सिकाउँछ, जहाँ हरेक कार्य, चाहे छल होस् वा नीति, उसको मूल प्रेरणाले नै उसको आध्यात्मिक मूल्य निर्धारण गर्छ। यही कारण रामायणको कथा केवल इतिहास होइन, आत्मपरीक्षणको अमर शिक्षालय हो। नकारात्मक छल कपटका उदाहरणहरू। रामायणका यी नकारात्मक छल कपटका उदाहरणहरू मानव चेतनाको पतनका प्रतीक हुन्। मारीचको सुनको हरिणले मनुष्यको मोह, आकर्षण र इन्द्रियको भ्रम देखाउँछ, जहाँ बाहिरी सौन्दर्यले सत्यलाई ढाकिदिन्छ। रावणको ब्राह्मण भेष अधर्मको यस्तो रूप हो जसले बाह्य सत्कर्मको आवरणभित्र आन्तरिक कपट लुकाउँछ। कैकेयीको वरदान स्वार्थी ममताको प्रतीक हो जसले प्रेमलाई अधिकार र अहंकारमा परिणत गर्छ। शूर्पणखाको मोहिनी चाल इन्द्रियासक्त चेतनाको द्योतक हो जसले विवेकलाई अन्धकारमा डुबाउँछ। यी सबै छलहरू असत्य, वासना र स्वार्थबाट जन्मेका हुन्, जसले अन्ततः मनुष्यको आत्मप्रकाशलाई ढाक्छन्। त्यसरी रामायण सन्देश दिन्छ, जब चेतना अशुद्ध हुन्छ त्यहाँ छल विनाशको कारण बन्छ। जब चेतना शुद्ध हुन्छ त्यही छल नीति र धर्मको साधन बन्न सक्छ। नकारात्मक छल कपटका परिणाम। रामायणमा नकारात्मक छल कपटका परिणामहरू स्पष्ट रूपमा देखाइएका छन्, जहाँ मोहले विवेक हराउँछ, अहंकारले विनाश ल्याउँछ, स्वार्थले सम्बन्ध टुटाउँछ र असत्यले आत्मशान्ति नष्ट गर्छ। मारीच, रावण, कैकेयी र शूर्पणखा जस्ता पात्रहरूको पतन यसैको उदाहरण हुन्। उनीहरूको छल केवल बाहिरी कार्य थिएन, त्यो उनीहरूको आन्तरिक अज्ञान र असन्तुलित चेतनाको प्रतिफल थियो। आध्यात्मिक दृष्टिले हेर्दा असत्य र स्वार्थको बाटोले अस्थायी सफलता त दिन सक्छ, तर त्यो अन्ततः पीडा र पश्चातापमा समाप्त हुन्छ। सत्य, धर्म र प्रेममा आधारित चेतनाले मात्र दीर्घकालीन शान्ति र मुक्ति प्रदान गर्छ। यही कारण रामायणले घोषणा गर्छ, असत्यको विजय क्षणिक हुन्छ, सत्यको पराजय असम्भव। सकारात्मक छल कपटका उदाहरणहरू। रामायणका यी सकारात्मक छल कपटका उदाहरणहरूले देखाउँछ कि जब कार्यको उद्देश्य धर्म, सत्य र लोक कल्याणमा आधारित हुन्छ, त्यस्तो छल वास्तवमा नीति र तपस्याको रूप लिन्छ। हनुमानको लघुरूप आत्मसंयम र सूक्ष्म बुद्धिको प्रतीक हो, जसले धर्मपालकका लागि रूपान्तरणको कला देखाउँछ। सुग्रीव रामको योजना, नीति, कौशलको उदाहरण हो, जसले धर्मरक्षा र न्याय स्थापनाको मार्ग खोल्छ। विभीषणको सत्य सहयोग धर्म विरुद्धको साहसिक निर्णय हो, जसले सत्यको पक्षमा उभिन सिकाउँछ। हनुमानद्वारा लङ्का दहन अधर्म र अहंकार दहनको प्रतीक हो, जसले चेतनाको शुद्धिकरण गर्छ। यसरी रामायणले सन्देश दिन्छ कि जब नीति सत्य र धर्मका सेवामा प्रयोग हुन्छ, त्यो छल होइन, त्यो तपस्या, बुद्धि र आध्यात्मिक पराक्रमको रूप हो। तुलनात्मक विश्लेषण। तुलनात्मक विश्लेषणले रामायणमा छलकपटको दुई ध्रुवीय स्वरूपलाई स्पष्ट पार्छ। नकारात्मक छलकपट मोह, अहंकार र स्वार्थबाट उत्पन्न हुन्छ। चेतना तामसिक हुन्छ र यसको अन्त्य विनाशमा पुग्छ, जसको प्रतीक रावण र मारीच हुन्। यसको विपरीत सकारात्मक छलकपट विवेक, करुणा र धर्म प्रेमबाट जन्मन्छ। चेतना सात्विक हुन्छ र यसको परिणाम मुक्ति र सत्यको विजय हुन्छ।
हनुमान र विभीषण यसका आदर्श पात्र हुन्। यस विश्लेषणले हामीलाई सिकाउँछ कि छलकपट स्वभावमा नै पाप वा पुण्य होइन, यसको मूल्य, उद्देश्य र चेतनाको स्तरले नै अन्तिम फल निर्धारण गर्छ। यही रामायणको गहिरो आध्यात्मिक शिक्षा हो। धर्म र सत्यको मार्गमा छल पनि नीति र साधना बन्न सक्छ। आध्यात्मिक सन्देश। आध्यात्मिक दृष्टिले रामायणले स्पष्ट सन्देश दिन्छ कि छल केवल बाहिरी कार्य होइन, यो चेतनाको दिशा हो। जब हाम्रो चेतना शुद्ध, विवेकी र धर्मपरायण हुन्छ, छल धर्म रक्षणका लागि नीति र पुण्यको रूप लिन्छ। तर जब चेतना स्वार्थ, मोह वा अहंकारले दूषित हुन्छ, त्यही छल अधर्म र पापको साधन बन्छ। यसले आत्मनिरीक्षणको महत्त्व झल्काउँछ। केवल आफ्नै नियत र चेतनाको गहिरो मूल्याङ्कनले हामीलाई वास्तविक नीति र छल बीचको भेद देखाउँछ। यही कारण रामायणको शिक्षाले भन्छ, जब चेतना शुद्ध हुन्छ छल नीति बन्छ, जब चेतना दूषित हुन्छ नीति छल बन्छ। साधकका लागि शिक्षा। साधकका लागि रामायणले स्पष्ट शिक्षा दिन्छ कि जीवनका प्रत्येक निर्णय विवेकपूर्वक लिनु आवश्यक छ। धर्म र सत्यको रक्षणका लागि चाल चल्नु पुण्यका रूपमा मानिन्छ, तर असत्य र स्वार्थका लागि छल गर्नु पाप हो। साधकले आफ्नो चेतना शुद्ध राख्न सत्य, संयम, धैर्य, करुणालाई आधार बनाएर कर्म गर्नुपर्छ। हरेक कार्य अघि आत्मसमीक्षा गर्नु अनिवार्य छ, ताकि हाम्रो नियत स्पष्ट रहोस् र छल नीति बीचको भेद बुझ्न सकियोस्। यसरी रामायण साधकलाई चेतनासँगै कर्म, नीति र आध्यात्मिक प्रगतिको मार्ग देखाउँछ। निष्कर्ष। निष्कर्षमा रामायणले स्पष्ट देखाउँछ कि छलकपटको मूल्य यसको उद्देश्य र चेतनाको स्तरमा निर्भर गर्छ। नकारात्मक छल मोह, अहंकार, स्वार्थले प्रेरित भएर विनाश ल्याउँछ, जबकि सकारात्मक छल विवेक, धर्म र करुणाबाट प्रेरित भएर मुक्ति र विजयको मार्ग खोल्छ। हनुमानको छल धर्म र सत्यको सेवामा रहेकोले पूजा योग्य हुन्छ। रावणको छल स्वार्थ र अधर्ममा रहेकोले पाप योग्य हुन्छ। यसले हामीले सिकाउँछ, छलको स्वभावमा होइन, चेतना र नियतको शुद्धतामा नै वास्तविक धर्मको मूल्य निहित हुन्छ। अन्तिम वचन। अन्तिम वचन। धर्मको मार्गमा कहिलेकाहीँ सूक्ष्म नीति आवश्यक हुन्छ, तर त्यसको जडमा सत्य र करुणा हुनैपर्छ। यस अन्तिम वचनले रामायणको सार झल्काउँछ। धर्मको मार्गमा कहिलेकाहीँ चाल, रणनीति वा सूक्ष्म नीति आवश्यक पर्न सक्छ, तर ती सबै सत्य, करुणा र धर्मपरायण चेतनाको आधारमा मात्र स्वीकार्य छन्। जब नीति धर्मको सेवा गर्छ तब ती साधना र तपस्याको रूप लिन्छन्, तर जब त्यही चाल स्वार्थ, अहंकार वा अधर्मका लागि प्रयोग हुन्छ, त्यसले पाप र विनाश निम्त्याउँछ। यसैले साधकका लागि अन्तिम शिक्षा स्पष्ट छ। नीति र चालको मूल्य त्यसको उद्देश्य र चेतनाको शुद्धतामा निर्भर गर्दछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।